रवि लामिछानेको बेडमा गएर पक्राउ पुर्जी चाहिँ नि लेख्दैछ भने सरकार कति चुकिया छ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ।
यो राजनीतिक प्रतिशोध चाहिँ भयो कि भन्ने कतै न कतै त्यो शङ्का चाहिँ जनताहरूमा पैदा भएको छ।
एकदम रातारात स्ट्यान्ड बाई बसेर पक्रिनु पर्ने अवस्था थिएन।
होइन, उहाँलाई थुना राख्नुपर्ने व्यक्तिलाई समाते त हो नि, राज्यले त्यस्तो नराम्रो केही गरेको छैन।
तर डिएसपी साहबले सोध्नु भएको छ, तेरो सभापतिको अन्तिम इच्छा के छ भनेर सोध्नु भएको छ। के रवि लामिछानेलाई मृत्युदण्डको सुलीमा चढाउन लैया हो?
अब रवि लामिछानेलाई राज्यले पछिल्लो समय चाहिँ अब अलिकति के भने प्रक्रियागत रूपमा फास्ट ट्र्याकमा गरेको छ। उहाँको नागरिकता मुद्दा पनि फास्ट ट्र्याकमा गरेर पद जाने अवस्था सिर्जना भयो होइन।
तर रविजीले हिजो इन्टरभ्यू दिँदा म आफै गिरफ्तारी दिँदैछु भनेर उहाँले पोस्टमा पठाउनु भएको छ क्या।
नमस्कार, यतिखेर हाम्रो साथमा अधिवक्ता खगेन्द्र प्रसाद चापागाई हुनुहुन्छ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
अब पछिल्लो समय तपाईँहरू चुनावमा व्यस्त हुनुहुन्छ, न्यायालयमा राजनीतिक हस्तक्षेप हाबी भयो।
हजुर,
रवि लामिछाने प्रकरणमा हिजो जनताहरूले गम्भीर आशंका उब्जिएको छ, आशंका गरेका छन्, यसलाई के कुन रूपमा लिनु भएको छ रवि प्रकरण?
तपाईँको सुन्नुहोस् न, तपाईँलाई मैले न्यायालयमा तपाईँको चाहिँ नि के भने राजनीतिक हस्तक्षेप हुन्छ प्रष्ट भएको छ। आजको यस चुनावमा हेर्नुहोस्, कानुन व्यवसायीबाट प्रत्यक्ष आउनुपर्ने उम्मेदवारहरूलाई के गरिएछ, माथि चाहिँ बुढानीलकण्ठ दरबारबाट टीका लगाएर पठाइया उम्मेदवार हुनुहुन्छ। अब तपाईँलाई त्यहाँभन्दा मैले के भन्नु पर्यो, एउटा वकिलको निर्वाचनमा त तपाईँको राजनीतिक हस्तक्षेप हुन्छ भने अन्त कहाँ बाँकी रहेछ? अब केही भन्नु छ?
त्यसो भए न्यायालयमा गम्भीर रूपमा राजनीतिक हस्तक्षेप छ।
अब न्यायालयमा राजनीतिक हस्तक्षेप गरेको ज्वलन्त उदाहरण छ अहिले, किनभने बार एसोसिएसनको चुनावमा पार्टीले टीका लगाएर पठाएको छ। हाम्रो कानुन व्यवसायीबाट स्वच्छ प्रतिस्पर्धाबाट आएको अवस्था छैन। अब त्योभित्र अरू अन्य अवस्थामा पनि हेर्ने भने समाजमा जनताहरूले स्पष्ट बुझेका छन्, जबसम्म न्यायालयमा टिके न्यायाधीशहरू रहन्छन् तबसम्म चाहिँ न्यायालयमा हस्तक्षेप छ भन्ने प्रष्ट हुन्छ।
अब रवि प्रकरण हिजोको कुन रूपमा लिनु भएको छ?
यो त सरकारको प्रतिशोधको भावना हो। किन भन्नुहुन्छ भने सरकार कति चुकिया छ भन्नुहुन्छ भने 3 बजे सम्मानित उच्च अदालतले आदेश दिएछ, यीसँग चाहिँ नि नेट सबै सुविधा छ। एउटा डिएसपीले पक्राउ पुर्जी अफिसमा नकाटेर रवि लामिछानेको बेडमा गएर पक्राउ पुर्जी चाहिँ नि लेख्दैछ भने सरकार कति चुकिया छ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ। जिम्मेवारी किन, गृहमन्त्री कानुनको विद्यार्थी हो। आज हामी कानुनका विद्यार्थीहरूको महान दिन हो। म यहीँबाट प्रश्न भन्छु, गृहमन्त्रीको नैतिकता छ भने तुरुन्तै राजीनामा दिनुपर्छ।
होइन, जुन रूपमा प्रहरीले त भनेको छ हामीले कानुनको पालना गर्ने हो, तुलसीपुर उच्च अदालत बुटोल इजलासले जुन आदेश दिइसकेपछि हामीले त तुरुन्तै पक्राउ गर्नुपर्छ, उहाँलाई नियन्त्रणमा लिनुपर्छ भन्यो नि त।
आदेश दियो भने पक्राउ पुर्जी साथमा लिएर जाने हो कि रवि लामिछानेको बिस्तरैमा बसेर सही गर्ने हो तपाईँको? अनि अर्को कुरो, तेरो अन्तिम इच्छा के छ भनेर डिएसपीले सोध्ने भनेको त्यसलाई चाहिँ के भन्छ, मृत्युदण्ड दिने बेलामा सुलीमा चढाउँदाखेरि, मृत्युदण्डको सुलीमा चढाउँदा तिम्रो अन्तिम इच्छा के छ भनेर सोध्ने प्रचलन अन्तर्राष्ट्रिय कानुनमा छ। नेपालमा मृत्युदण्ड छैन, तर डिएसपी साहबले सोध्नु भएको छ तेरो सभापतिको अन्तिम इच्छा के छ भनेर सोध्नु भएको छ। के रवि लामिछानेलाई मृत्युदण्डको सुलीमा चढाउन लैया हो? त्यो शब्दको लागि नेपाल सरकारले क्षमा याचना गर्नुपर्छ र गृहमन्त्रीले राजीनामा दिनुपर्छ।
अब कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ? अब रवि लामिछानेले पक्राउ गरेर त्यहाँ बुटोल पुर्याइसकेको अवस्था छ होइन, अब कसरी बढ्छ अगाडि कानुनी प्रक्रिया?
कानुनी प्रक्रिया कसरी चल्छ भन्ने कुरो पहिलो कुरो नेपालका मानव अधिकारवादीहरू, मानव अधिकार सङ्गठनका चाहिँ जुन आयुक्तहरू आयुहरू छन् नि, यिनले नैतिकताको आधारमा आज नै राजीनामा दिनुपर्छ। किनभने हिजो रवि लामिछानेको पक्राउमा भएका त्रुटिमा मानव अधिकारवादीहरू भत्ता खाएर र नेपाली जनताको रगत र पसिनाको तलब भत्ता लिएर बस्न सुहाउँदैन। मानव अधिकारको हनन भएको छ नेपालमा। यसो हुँदाखेरि मानव अधिकारवादीले कि वक्तव्य निकाल्नुपर्छ, अदरवाइज राजीनामा दिएर सडकमा आउनुपर्छ जनताहरू।
अब कसरी रवि लामिछाने त्यसो भए हिरासतमा अब कति बस्नुपर्ने, वर्षौँसम्म बस्नुपर्ने?
त्यो के हुन्छ भने कानुनी प्रावधान हो। म तपाईँलाई हिजो पनि भनेको थिएँ, आज पनि भनेको छु।
उच्च अदालतले नै बदर गरिसक्यो जिल्लाको आदेशहरू।
सुन, मैले हिजो पनि भनेको छु, आज पनि भनेको छु, भोलि पनि भन्छु, रवि लामिछानेलाई दोषी ठहर्याउनलाई सहकारी ऐनको कुनै पनि दफाले रवि लामिछानेलाई दोषी ठहर्याउँछ भने लगेर थुन्न मिल्छ। यिनीहरूले सहकारी ठगी भनेर सहकारीबाट मुद्दा चलाएको अवस्था हो। सहकारीमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन, त्यस कारण रवि लामिछाने निर्दोष हुनुहुन्छ। अहिलेको कुनै हो न्यायालयको चाहिँ उच्च अदालतले चाहिँ के गर्यो? मैले अदालतको अगाडि बसेर मैले न्यायाधीशलाई चाहिँ केही बोल्न मिल्दैन।
तपाईँ त सर्वोच्चकै अगाडि हुनुहुन्छ हो।
म सर्वोच्चकै अगाडि छु। सर्वोच्च न्यायालय भनेको म कानुनको विद्यार्थी हुँ, मेरो मन्दिर हो। कानुनका किताब भनेका मेरा धर्मशास्त्र धर्मग्रन्थहरू हुन्। मैले चाहिँ धर्मग्रन्थ विपरीत पनि बोल्न मिल्दैन। मेरो धर्मग्रन्थ भनेको कानुन हो, मेरो मन्दिर भनेको न्यायालय हो। मैले यहाँ केही अन्यथा बोल्न मिल्दैन।
होइन, उच्च अदालतको आदेशलाई जनताले शङ्का गरेका छन्,
उच्च अदालत शङ्का गर्नु स्वाभाविक उनीहरूको राइट हो। सबैको आदेशलाई, सबैको चाहिँ निर्णयलाई मान्नुपर्छ भन्ने छैन। त्यसको विरुद्धमा हामी 73 नम्बर बमोजिम सम्मानित सर्वोच्च अदालतमा आउँछौँ। रवि लामिछानेले न्याय पाउनुहुन्छ, ढुक्क हुनु
सर्वोच्चले न्याय दिन्छ रवि लामिछाने, ढुक्क हुनुहुन्छ।
दिन्छ। न्यायालयप्रति हाम्रो वितृष्णा छैन, न्यायालयले न्याय दिन्छ। यो देशमा न्याय मरेको छैन। नैतिकताको हिसाबले गृहमन्त्रीले राजीनामा दिनुपर्छ।
अब अन्तिममा आम नेपालीहरूलाई बताइदिनुहोस् त, के भन्न चाहनुहुन्छ तपाईँलाई हेरिराख्नुभएका नेपालीहरूलाई?
म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने नेपालमा न्याय मरेको छैन, सम्मानित अदालतले न्याय दिन्छ, तर ढिलो छिटो न्याय पाउँछन् जनताले, कुनै अर्को प्रकारको अप्ठ्यारो छैन। मानव अधिकार हनन भएका कुराहरूमा मानव अधिकारवादीहरूले राजीनामा दिएर बस्नुपर्छ, किन मानव अधिकार हनन भएको छ, त्यसमा मानव अधिकार सङ्गठन बोलेको छैन, बोल्नुपर्छ र जनताको मानव अधिकार हनन हुनु।
Thank you.
हामीसँग कानुन व्यवसायी हुनुहुन्छ। म्याम नमस्ते।
नमस्ते, म तोला कुमारी पाठक।
म्याम, यो पछिल्लो समयको राजनीतिक परिदृश्य कतातिर जाँदैछ, यसलाई कानुनले कसरी व्याख्या गर्छ भन्ने कुरो मैले तपाईँलाई प्रश्न गरेँ।
अब हामीले राजनीति परिवेश त कसरी व्याख्या गर्ने हो र होइन, के कानुनको सोध्न खोज्नु भएको हो?
यो पछिल्लो समय हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जुन किसिमले मध्यरातमा प्रहरी प्रशासन गएर जुन किसिमले पक्राउ गर्यो, यसलाई अहिले एकदम आलोचनाको केन्द्र बनाइएको छ। यसलाई कानुनले चाहिँ के भन्छ भन्ने कुरो,
यस्तो हो, रविजीलाई चाहिँ उहाँको हकमा हेर्दाखेरि सुरुमा पक्राउ पुर्जी दियो, त्यसपछि उहाँलाई चाहिँ सहकारी सम्बन्धी लगायत अन्य मुद्दाहरू उहाँलाई अभियोजन गरियो। अभियोजन गरेपछि जिल्लाले, रूपन्देही जिल्लाको हकमा कुरा गर्न खोज्नुभयो होला, जिल्लाले उहाँलाई थुनामा राख्ने कि धरोटीमा छाड्ने कि सादा तारिकमा राख्ने भन्ने कानुनको तिनवटा प्रक्रिया हुन्छ थुनछेक प्रक्रियामा। अनि त्यो अनुसार उहाँलाई चाहिँ दफा 68 बमोजिम चाहिँ थुनामा नराखी हाललाई धरोटी लिने भन्ने चाहिँ आदेश भएको थियो। उहाँ तारिकमा हुनुहुन्थ्यो। अब उहाँलाई चाहिँ धरोटीमा राखेको ठिक छैन भनेर नेपाल सरकारले पीडितहरूको तर्फबाट जारवालाले अपिल गर्न पाउँछ, पुनरावेदन पर्यो। 73 बमोजिम चाहिँ उहाँलाई चाहिँ जिल्ला अदालतले गरेको आदेश चाहिँ बदर गरी पाऊँ भनेर नेपाल सरकारले चाहिँ त्यो उप चाहिँ पुनरावेदन गरेको आदेश विरुद्ध चाहिँ गएको अवस्थामा चाहिँ आदेश उच्च अदालत नेपाल सरकार गयो र उहाँलाई चाहिँ थुनामा राख्नुपर्छ, जिल्ला अदालतले गरेको आदेश चाहिँ बदर गरेर थुनामा राख्नुपर्छ भन्ने तुलसीपुर बुटोल इजलासले चाहिँ हिजो आदेश भएको अवस्था छ। अब यो भनेको चाहिँ के हो भने मध्यरातमा गिरफ्तार गर्यो होइन, उहाँलाई पहिले नै पक्राउ गर्यो, पहिले नै अनुसन्धानको क्रममा राख्यो। यो मुद्दाको चाहिँ उहाँले चाहिँ मात्रै धरोटीमा राखेको कुरा मिल्यो कि मिलेन, त्यो आदेश चाहिँ मिल्यो मिलेन भनेर सरकारले मिलेन थुनामै राख्नुपर्छ। यो त अभियोजनको उहाँको त सङ्गठित अपराध लगायत त धेरैवटा दफाहरू चाहिँ आकर्षित हुने गरी चाहिँ अभियोजन गरेको छ, त्यो उप चाहिँ उहाँलाई थुना राख्नुपर्छ भनेर आदेश विपरीत चाहिँ आदेश बदर भयो। जिल्ला अदालतको आदेश बदर भएपछि उच्च अदालतले थुना राख्नुपर्छ भनेपछि उहाँ थुना बस्नुपर्छ। उहाँले हिजो इन्टरभ्यूमा भनिराख्नु भएको थियो लाइभ गरेर, म आफै गिरफ्तारी दिन जाँदैछु भन्नुभएको थियो र उहाँलाई मध्यरातमा उठाएको होइन, यो चाहिँ थुनामा राखेको आदेशसहित उहाँलाई चाहिँ पक्राउ गर्न पाउँछ। धरौटीमा बसेको व्यक्ति तारिकमा लिन आउँदा नि पक्राउ गर्छ, काहीँ जहाँ रहे पनि। उहाँ त रविजी भनेको त एउटा पार्टीको आशा, देशको चाहिँ सभापति हो, देशको भरोसा हो, आशा गर्ने व्यक्तित्व हो। उहाँलाई चाहिँ कानुन विपरीत चाहिँ होइन, हिजो आदेश भएपछि चाहिँ थुन्न पाउँछ। त्यो चाहिँ गिरफ्तारी मध्यरातमा गरेको भन्न पाइँदैन, उहाँले आफै गिरफ्तारी दिँदै हुनुहुन्छ।
जुन किसिमले उहाँले खोइ त पक्राउ पुर्जी दिनुहोस् भनेर
पक्राउ पुर्जी त यस्तो हो नि सर, पक्राउ पुर्जी दिने भनेको चाहिँ सुरुमा हो, तपाईँलाई कुन मुद्दाको लागि पक्राउ गरिएको छ भनेको बेलामा पक्राउ पुर्जी दिने हो। हिजो चाहिँ के दिएको भने मलाई भएको आदेश ल्याऊ भन्ने हो, उहाँले सायद दियो होला आदेश चाहिँ तपाईँलाई थुनामा राखेको छ भनेर आदेशसहित चाहिँ पक्राउ गर्नु पाउँछ।
जसरी उहाँ दुई दुईचोटि नेपालको गृह प्रशासन सम्हालिसक्नु भएको, गृहमन्त्री भइसक्नु भएको मान्छेलाई त्यति सामान्य कुरो पनि थाहा रहन्छ भन्ने कुरो यहाँबाट बुझिन्छ होइन? कसरी लिनुहुन्छ?
अब त्यो चाहिँ होइन, थाहा पाउनुपर्छ भन्ने हो, उहाँको विरुद्ध म कमेन्ट गर्दिनँ होइन, उहाँले के थाहा छ के थाहा छैन भन्ने कुरा रहँदैन। तर आदेश अनुसार नेपाल सरकारले अब त्यति ठुलो मुद्दामा थुनामा राख्ने चर्चित व्यक्ति हो। तपाईँले जस्तो मेरो एउटा धरोटीमा छुटेको मानिस त तारिक लिन आउँदा समात्ने हो, तारिकमा आएन भने उसको धरौटी जफत हुन्छ भने उहाँ चाहिँ चर्चित व्यक्ति हो, त्यो ठुलो चार्ज लागेको छ, थुन्नुपर्छ भनेर आइसिएससी आदेश दिएर पक्राउ गर्न मिल्छ। त्यो चाहिँ कानुनी प्रक्रिया यस्तो हुन्छ
होइन, जुन चाहिँ अब पक्राउ हिजो शुक्रबार होइन बेलुका थियो, आज शनिबार बिदा नै भयो। अब भोलि पनि त नेपाल सरकारले अथवा नेपाल प्रहरीले पक्राउ गर्न सक्थ्यो होला, त्यसरी भागेर जाने व्यक्ति त होइन रवि लामिछाने, के जस्तो लाग्छ?
होइन। अदालतको आदेश मान्नुपर्छ, त्यही हो, अदालतले गरेको आदेश
होइन, यहाँ यस्तो क्रिटिसाइज के भइरहेछ भने अदालतको आदेश 2 बजे आयो र रविलाई 10 बजे समातियो भनेर जुन किसिमको टिका टिप्पणी,
होइन। उहाँलाई थुना राख्नुपर्ने व्यक्तिलाई समाते त हो नि, राज्यले त्यस्तो नराम्रो केही गरेको छैन। उहाँ भाग्छ, उहाँलाई छुट दिने हो भने त सबैले छुट पाउनु पर्यो नि, सबैलाई कानुन त समान हो नि। एउटा गाउँमा बस्ने 2 रुपियाँको धरोटी तिर्नेको नि उत्तिकै हो, ठुलो व्यक्तिको नि उत्तिकै हो। उहाँलाई चाहिँ आदेश छ भने समात्न मिल्छ जतिखेर, त्यही कानुन अनुसार समातेको।
त्यही भनिरहँदा हिजो चाहिँ एउटा रात रात एउटा भिडियो भाइरल भयो कि के भनियो भने रवि लामिछाने तपाईँको अन्तिम इच्छा के छ त्यो भन्नुहोस्, हामी पुरा गरिदिन्छु भन्दा जुन किसिमले एउटा प्रहरीको डिएसपीले त्यसरी भन्नुभयो, त्यसरी कुनै पनि व्यक्तिलाई समाउन जाँदाखेरि त्यसरी भन्न मिल्छ त प्रहरी प्रशासन?
होइन, मैले त्यो भिडियो हेरेको पनि छैन। तपाईँको अन्तिम इच्छा भनेर सोध्ने, त्यो मार्न खोजेको त त्यो त्यस्तो के हो थाहा छैन, त्यो मैले सुनेको छैन। तर रविजीले हिजो इन्टरभ्यू दिँदा म आफै गिरफ्तारी दिँदैछु भनेर उहाँले पोस्टमा पठाउनु भएको छ क्या, लेख्नु भएको छ, त्यो लाइभ हामीले हेरेका छौँ। भनेपछि उहाँले आफैले गरे पोस्टमा त गिरफ्तारी कसरी हुन्छ? उहाँ आफै पोस्ट गरिरहँदा त उहाँले त के भन्नु पर्यो भने आफै गिरफ्तारी दिने पोस्ट गर्दाखेरि त आफू पक्राउ पर्छु, अब पक्राउ होइन, आदेश अनुसार उहाँ चाहिँ जानुहुन्छ भन्ने बुझ्ने हो।
जस रविको इच्छा विपरीत गिरफ्तार गरिएन भन्नु खोज्नु भएको
इच्छा होइन, आदेश अनुसार गरियो, इच्छाले हुँदैन नि, कानुन इच्छाले चल्दैन।
होइन, उहाँले त जुन फेसबुक स्ट्याटसमा पनि म आफै गिरफ्तारी दिन्छु भन्नुभएको थियो।
कानुन आफै गिरफ्तारी हुन्छु भनेर उहाँले दिइरहनु भएको छ। अनि उहाँलाई मलाई यसरी गऱ्यो भने अपवाह फैला हो। यो राज्यले सरकार चलाएको अवस्थामा चाहिँ कसरी क्रिटिसाइज गर्ने, राज्यलाई कसरी डोमिनेट गर्ने भन्ने पनि एउटा अपवाह चाहिँ बाहिर फैलिएको हो, मलाई त्यस्तो लाग्छ।
यतिखेर बारको चुनाव एकदमै चलिरहेको छ। यहाँ अब कसले बाजी मार्छ अब केही छिनपछि थाहा भइहाल्छ। आज दिनभरि चुनावकै माहौल छ। हजुर पनि हुनुहुन्छ, हजुरलाई स्वागत छ। हजुरको शुभ नाम बताइदिनुहोस् त।
हजुर धन्यवाद। म अधिवक्ता तुलसीराम नेउपाने।
अब यो बारको चुनावमा के कस्तो छ, कसले मार्छ बाजी, के लाग्छ तपाईँलाई?
अहिले नेपाल बारको चुनावमा चाहिँ विशेष गरेर 5 जना अध्यक्षको उम्मेदवार हुनुहुन्छन् र विशेष गरेर दुईवटा ले चाहिँ आफ्नो प्यानलसहित यो निर्वाचनमा भाग लिनु भएको छ। त्यो मध्ये विशेष गरी नेपाल बारको चुनावमा अहिलेको माहौल हेर्दाखेरि र मैले यो आफै पनि भोटर भएको र अहिलेको माहौल हेर्दाखेरि चाहिँ यो व्यावसायिक कानुन व्यवसायीको समूह हाम्रो रमन कुमार श्रेष्ठजीको प्यानल चाहिँ अलि अगाडि मैले छोटो विश्लेषण गर्दाखेरि चाहिँ त्यो लेखिरहेको छु। किन मैले साथीहरूसँग सल्लाह गरेँ र किन त्यो देखिरहेको छु भने अर्को प्यानलको जो उठ्नु भएको छ, विशेष गरेर दुईवटा प्यानलको म कुरा गर्दैछु, त्यो अर्को प्यानलको चाहिँ एउटा आफैमा प्राध्यापक हुनुहुँदो रहेछ र उहाँ विशेष गरी वकिलहरूको नेतृत्व गर्नुपर्ने भन्दा नि विशेष गरेर उहाँ प्राध्यापकको नेतृत्व गर्ने खालको क्यारेक्टर भए हुनाले पनि उहाँ त्यो प्रोफेसनमा बारमा भन्दा पनि प्राध्यापकमा विशेष गरी उहाँको रुचि र उहाँ फुल टाइमर प्राध्यापक भए हुनाले पनि रमन श्रेष्ठको माहौल मैले देखिरहेको छु।
अब जित्ने आधार के के हो? यहाँ त गठबन्धन भइरहेको छ एमाले र काङ्ग्रेसको, अनि रमण भनेपछि त उहाँ माओवादीबाट हुनुहुन्छ र उहाँहरूले जित्ने आधार के हो त?
होइन, विशेष गरी यो पार्टीगत निर्वाचन भन्दा नि यो वकिलहरूको निर्वाचन, यहाँ चाहिँ कुनै एमाले, काङ्ग्रेस, माओवादी पार्टी भन्दा नि वकिलहरूको निर्वाचनमा चाहिँ कुन वकिल चाहिँ सक्षम छ, कसले चाहिँ बारको नेतृत्व गर्न सक्छ र बारलाई चाहिँ सरकारसँग प्रतिपक्षको भूमिकामा खेल्न सक्छ भन्दाखेरि चाहिँ आम मतदाताहरूको, आम विद्वान अधिवक्ताहरूको मत के छ भन्दाखेरि बारको नेतृत्व गर्न सक्ने वकिल चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ रमन श्रेष्ठ हो भन्ने साथीहरूको मैले बुझिरहेको छु। अनि अर्को कुरा चाहिँ रमन श्रेष्ठले चाहिँ जसरी उहाँले चाहिँ नेपाल बारको केन्द्रीय सदस्य, नेपाल बारको महासचिव र महान्यायाधिवक्ता हुँदाखेरि खेलेको भूमिकाको आधारमा पनि उहाँले चाहिँ नेपाल बारको अहिलेको परिप्रेक्ष्यमा जुन राजनीतिक वातावरण छ नेपालको अहिलेको राजनीतिमा, त्यसमा पनि नेपाल बार भनेको नेपालको राजनीतिको सबैभन्दा महत्त्वपूर्ण पार्ट हुन्छ। यसको डिसिजन नै नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्ने भावनाले पनि नेपाल बारलाई प्रतिपक्ष सङ्गठन, कानुनी शासनको सङ्गठन, कानुनी शासनको महत्त्वपूर्ण पार्ट भन्ने त्यसको विश्लेषण गर्ने भावनाले पनि त्यसको नेतृत्व गर्न सक्ने अहिलेका 5 जना उम्मेदवारहरूमध्ये रमन श्रेष्ठ हो भन्ने चाहिँ आम विद्वान अधिवक्ताहरूको भावना छ र मलाई पनि त्यो खालको महसुस चाहिँ भइराखेको छ।
अब पछिल्लो समय अर्को विषय पनि चलिरहेको छ, रवि लामिछाने प्रकरण। हिजो मात्रै रवि लामिछानेलाई घरमै गएर प्रहरीले पक्राउ गरेको छ होइन, बुटोल इजलासले जुन आदेशपछि भित्र थुनामा राख्ने, यसलाई कुन रूपमा लिनु भएको छ?
होइन, विशेष गरेर सम्मानित उच्च अदालत तुलसीपुरको बुटोल इजलासले चाहिँ उहाँलाई पक्राउ पूर्जी जारी गरेको छ र उहाँलाई पक्रेको छ। अहिले अदालतमा भएको विषयमा त्यति धेरै बाहिर बोल्नु त उचित हुँदैन, तर होइन त्यही मैले भन्ने खोजेको, तर अदालतले गरेको फैसलालाई बाहिर टिका टिप्पणी गर्नुपर्ने त होइन।
अहिले प्रतिशोधको कुरा पनि जताततै आइरहेछ नि।
तर विशेष गरेर राजनीतिक रूपमा चाहिँ अहिले जुन वातावरण सिर्जना भइराखेको छ, आम जनतालाई के लागिराखेको छ भने यो राजनीतिक प्रतिशोध चाहिँ भयो कि भन्ने कतै न कतै त्यो शङ्का चाहिँ जनताहरूमा पैदा भएको छ र वास्तविक राजनीतिकमा चाहिँ त्यो खालको वातावरण सिर्जना गरिनु हुँदैन। अहिले फेरि किन गरिनु हुँदैन भने अहिले जुन नेपालमा प्रतिगमन कार्यहरूले जो औँला ठडाउन खोजिराखेका छन्, जुन राज संस्थाले औँला एउटा मिल्काइएको राज संस्थाले चाहिँ अलिकति हामी पनि हो है भनेर आफ्नो मत जाहेर गर्न खोजिराखेको छन्, यसमा चाहिँ फेरि जो वातावरण राजनीतिक वातावरण धमिलाउन खोजिराखेको जस्तो जनतालाई महसुस भएको छ, त्यो चाहिँ हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ वास्तवमा।
अब न्यायालयमा पनि राजनीतिक दलको प्रभाव र दबाब चाहिँ रहने रहेछ भन्ने किसिमको हो।
होइन, त्यो चाहिँ होइन, तर त्यस्तो खालको गराउन खोजिएको छ। कुनै न कुनै हिसाबले चाहिँ सत्ता पक्ष सरकारले नै त्यो वातावरण सिर्जना गर्न खोजिएको हो कि भन्ने आशंकाहरू चाहिँ देख्न सकिन्छ। तर एउटा कार्यपालिकाले चाहिँ न्यायपालिकामाथि हस्तक्षेप गर्नु चाहिँ राम्रो होइन, त्यो गरिनु हुँदैन। र आम विद्वान न्यायपालिकासँग सम्बन्धित त्यो पक्षहरूले पनि त्यो खालको वातावरण सिर्जना गर्ने माहौल बनाइनु हुँदैन।
अब जुन पछिल्लो समयका गतिविधि हेर्दाखेरि सरकारले एकपछि अर्को विपक्षी दलहरूलाई विपक्षीहरूलाई चाहिँ सिद्ध्याउने र आफ्ना मान्छेहरूलाई जोगाउने कार्य गर्यो भन्ने किसिमको जनताले आरोप लगाइरहेका छन्, यो आरोपलाई कुन रूपमा लिनुहुन्छ?
होइन, जनताको आरोपलाई चाहिँ एकदम सकारात्मक रूपमा लिनुपर्छ। जनतालाई चाहिँ जे लाग्छ त्यो बोल्नुपर्छ वास्तवमा, होइन। तर हामीले चाहिँ हामी एउटा सचेत नागरिकले के सोच्नुपर्छ भने त्यो खालको गतिविधिमा सरकार सहभागी हुनु हुँदैन, त्यो खालको शङ्का गर्ने ठाउँ चाहिँ सरकारले दिनु हुँदैन, शङ्का गरिनुपर्ने वातावरण चाहिँ सरकारले गर्नु हुँदैन र त्यो रोक्नुपर्छ। वास्तवमा सरकारले चाहिँ सबै जनता चाहिँ यो देशका नागरिक हुन् र सबैले चाहिँ आफ्नो आफ्नो मत जाहेर गर्नुपर्छ, सबैलाई आफ्नो बोल्ने अधिकार छ, त्यो भावना प्रकट गर्न सक्ने अधिकार जनतामा छ। तर सरकारले चाहिँ सबै जनताको भावना अनुरूप चाहिँ अगाडि बढ्नुपर्छ, सबैलाई समेटेर कोहीलाई पक्ष र विपक्ष, यहाँ प्रतिपक्षलाई चाहिँ बायस गर्ने, सत्ता पक्षलाई चाहिँ अपर्च्युनिटी दिने भन्ने चाहिँ त्यो सरकारको नियत हुनु हुँदैन। वास्तवमा सरकारले त्यो खालको बायसनेस भूमिका सरकार त्यो होइन।
तपाईँलाई के लाग्छ, त्यो भएको जस्तो लाग्छ कि लाग्दैन अहिलेको सरकारले गरेको?
म एउटा नागरिक भएको हिसाबले मैले व्यक्तिगत रूपमा त त्यो महसुस गर्न सक्दिनँ, त्यो गर्नु हुँदैन, त्यो गरिराख्नु पर्ने अवस्था छैन। तर त्यो आम जनताको भावना के छ भने सरकारले त्यो खालको भूमिका खेलिराखेको छ कि भन्ने चाहिँ आम जनताको भावना चाहिँ छ। तर त्यो भावना चाहिँ भावनालाई चाहिँ सरकारले छिटोभन्दा छिटो, जस्तो अहिलेका तत्कालीन इस्युहरू, जस्तो सरकारको नियत चाहिँ जस्तो कुलमान प्रकरण भयो, भर्खर रवि लामिछाने प्रकरण भयो, होइन। अब यसले यो जुन जुन सरकारको गतिविधि छ यसले गर्दाखेरि चाहिँ सरकार प्रतिपक्षप्रति पुरै बायसनेस छ कि भन्ने शङ्का चाहिँ उब्जाइराखेको छ वास्तवमा, होइन। त्यो भावनाले सरकारले यस्तो खालको भूमिका, जसरी अहिले कुलमानको सन्दर्भमा चाहिँ अहिले 2-3 महिना मात्र उहाँको कार्यकाल बाँकी हुँदै गर्दाखेरि चाहिँ अर्को मान्छे चाहिँ ल्याइहाल्नु पर्ने परिस्थिति कहाँबाट सिर्जना भयो त? त्यो त हुनु हुँदैन थियो। जनताले त्यसलाई पनि मूल्याङ्कन गरिराखेका छन्, होइन। अहिले सबै तरिकाले मूल्याङ्कन गर्दाखेरि सरकारको गतिविधिले गर्दाखेरि जनताहरूले चाहिँ सरकारले प्रतिपक्षप्रति चाहिँ निकृष्ट भयो कि सरकारले प्रतिपक्षप्रति चाहिँ आफ्नो होइन प्रतिशोध साध्यो कि भन्ने चाहिँ जनताहरूलाई लागिराखेको छ। यो हुनु चाहिँ राम्रो होइन, लोकतन्त्रमा यो हुनु राम्रो होइन। लोकतन्त्रमा सबैको भावनालाई समेटिनुपर्छ। हुन्छ, बहुमत हुन्छ, प्रतिपक्ष हुन्छ, सबै हुन्छ, तर सरकारले त्यो खालको गतिविधिमा संलग्न हुनु चाहिँ राम्रो होइन।
हस्, धन्यवाद।
धन्यवाद।
यति बेला हामीसँग अधिवक्ता कञ्चन कृष्ण नेउपाने हुनुहुन्छ। कञ्चन कृष्णजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
कञ्चन कृष्णजी, आज नेपाल बार एसोसिएसनको 27औं कार्य समिति चयन गर्न अहिले निर्वाचन भइरहेको छ। हामी सर्वोच्च अदालतको प्राङ्गणमा छौँ, सुप्रिम कोर्टको। तर यही परिप्रेक्ष्यमा मैले दुईवटा विषयमा म केन्द्रित भएर तपाईँसँग म प्रश्न गर्न चाहन्छु। पहिलो विषय रवि लामिछाने, दोस्रो विषय तिनकुनेको घटना रहनेछ। हिजो रवि लामिछानेलाई जसरी प्रहरीले घरमा गएर जुन किसिमको व्यवहार गरेको छ, जसरी पक्राउ गरेको छ, त्यहाँको कन्डिसन हेर्दा तपाईँलाई कस्तो लाग्यो?
अब हेर्नु, सर्वप्रथम हामीले केही समय अगाडिदेखि मैले आफै त रवि लामिछानेलाई भनेको, तपाईँलाई केपी ओलीले कुनै न कुनै अप्ठ्यारो अवस्था गएर सिद्धाउँछन्। अब अहिले हेर्नुहोस्, रवि बालेनहरू कुलमानहरूलाई सिद्धाउने एउटा त्यो डिजाइन हो भन्ने कुरा आम जनताले बुझेको छ। तर हामी कानुनका विद्यार्थी आज कोर्ट अफिसर यो कोर्टमा आइसकेपछि अदालती प्रोसेसमा गएपछि रवि लामिछानेको मुद्दा राजनीतिकभन्दा कानुनी भयो, मैले अगाडिदेखि भने। र मलाई कतिपय रासोपाका केन्द्रीय सदस्यहरूले सर तपाईँले चाहिँ रवि लामिछानेलाई अप्ठ्यारो पर्छ भन्नुभयो, तपाईँले भन्दा मैले के भनेको थिएँ भने हेर्नुहोस्, यो पालि चाहिँ प्रक्रियामा गयो, यो बिरामी चाहिँ हस्पिटल गयो जस्तो हो, हस्पिटल गएपछि सबै प्रक्रिया पुरा गर्नुपर्छ, लास्टमा सिटामोल दिएर हिँडे पनि सहनुपर्छ। र रवि लामिछानेको अहिले मुद्दा त सुरुवात मात्रै हो, थुन्सेको बहसमा हेर्नुहोस् अब धरौटी बढ्दै आयो होइन। अब यही बुटवलले 1 करोड धरौटी दिएको थियो, छविलाल जोशीलाई थुनिएको थियो। अब अहिले उच्च अदालत जाँदा चाहिँ थुनामा राख्ने आदेश गर्यो। अब कानुनी प्रक्रियामा त हेर्नुहोस्, उच्चले जिल्लाको फैसला उल्टाउँछ, त्यो आदेश बदर गर्छ, सदर गर्छ, त्यो स्वाभाविक हो होइन। अब यसलाई मैले अस्वाभाविक भन्दिनँ, तथापि के भने रवि लामिछानेलाई यी मुद्दाबाट अप्ठ्यारो छ भनेर मैले भनिराखेको थिएँ।
होइन, ठिक छ। हिजो जुन व्यवहार भयो नि प्रहरीबाट, जस्तो अन्तिम इच्छा के हो, मानौ त्यहाँ कुनै फाँसीको सजाय भएको बेलामा चाहिँ श्रीमानले जजले चाहिँ तिम्रो अन्तिम इच्छा के छ भन्ने जस्तो पक्राउ पुर्जी छैन, ख्यास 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 हस्ताक्षर चाहिँ हातले गरेको छ। रवि लामिछानेले चाहिँ म आधी घन्टा 45 मिनटमा समय दिनुहोस्, हजुरहरू तल बस्दै गर्नुहोस्, म तल आउँदैछु भन्दाखेरि सिधै प्रहरी चाहिँ बुट लगाएर चाहिँ माथि बेडरुममै प्रवेश गरेको छ। त जुन खालको व्यवहारहरू देखियो त्यसलाई तपाईँ एज अ लयर, एउटा कानुनको विद्यार्थी के भन्नुहुन्छ?
हेर्नुहोस्, अहिले प्रहरी प्रशासनको अथवा सरकारकै पनि कानुन समानता भए नि व्यवहारमा फरक छ, त्यो कुरा हामीले बोलिरहेका छौँ। अझ विशेष गरी रवि लामिछानेको सहकारी ठगी प्रकरण जसरी एउटा संसदीय समितिमा लामो रस्साकसीबाट उठ्यो, त्यो राजनीतिक भावनाबाट प्रेरित भएर यो मुद्दा उठ्यो होइन। अब रवि लामिछानेलाई राज्यले पछिल्लो समय चाहिँ अब अलिकति के भने प्रक्रियागत रूपमा फास्ट ट्र्याकमा गरेको छ। उहाँको नागरिकता मुद्दा पनि फास्ट ट्र्याकमा गरेर पद जाने अवस्था सिर्जना भयो होइन। अहिले सहकारी ठगीमा नि अरू सहकारीका यत्र तत्र छरिएका।
अनि हिजोको व्यवहारमै केन्द्रित हौँ न, यो सबै कन्डिसन थाहा छ। हिजोको व्यवहारलाई कसरी
अब हिजोको व्यवहारमा पनि के छ भन्दा अब रवि लामिछाने आफै भाग्ने पनि अवस्था थिएन, अदालतको फैसला अदालतको आदेश भइसकेको थियो, त्यो आदेश अनुसार अब एकदम रातारात स्ट्यान्ड बाई बसेर पक्रिनु पर्ने अवस्था थिएन।
1 करोड रुपियाँ धरोटी बुझाएकै थियो।
पक्रेर लाने त हेर्नुहोस् आज भए लान्थ्यो, अदालतको आदेश आइसकेपछि त्यो स्वाभाविक प्रक्रिया गरेर लाँदा राम्रो हुन्थ्यो। अब जसरी प्रहरीले अब पक्रियो, अब प्रहरीका अधिकारीहरूलाई चाहिँ पक्राउ पुर्जी जारी गरेर पक्राउ पुर्जी दिएर पक्रिनु पर्ने अधिकार मात्रै हो होइन। अब अदालतको आदेश भइसकेपछि पक्राउ पुर्जी चाहिँ अब प्रहरी चौकीमा बसेर सम्बन्धित अधिकारीले जारी गर्नु र त्यहाँ बसेर जारी गर्दा नि अधिकारी चाहिँ उही भएपछि पक्राउ पुर्जी दिएर समातेलाई मैले अन्यथा चाहिँ भन्दिनँ।
अब तिनकुने घटना कसरी लिनु भएको छ?
यो तिनकुने घटना चाहिँ अहिलेसम्मका फुटेजहरू र राज्य पक्षमा जसरी राजाले आह्वान गरिसकेपछि ठुलो मास एउटा सडकमा आयो, त्यसपछि त्योबाट सरकार पनि डराइसकेका अवस्था थियो र अब केपी शर्मा ओली विशेष गरीका अभिव्यक्ति पनि अलिकति त्यो आक्रामक खालको हुनेमा थियो।
भनेको बाघ जस्तै आइलाग्नु, झम्टिनु भन्ने खालको
त्यसकारण यो घटनामा चाहिँ हेर्नुहोस् राज्य पक्षबाट गम्भीर त्रुटि भएको छ, गोली राज्य पक्षबाट चलेको छ, त्यो जलाएको व्यक्तिलाई पनि यिनीहरूले जलाएको भन्ने कुरा देखिँदैन।
र म्यासेज पनि अहिले बाहिर आइरहेको छ।
यसको निष्पक्ष न्यायिक छानबिन आयोग गठन नगर्ने हो भने यो सरकारको साख मानवाधिकारको कुरामा पनि सरकार प्रतिबद्ध छैन भन्ने देखिन्छ। र हेर्नुहोस् अब सरकार आफै चाहिँ सशक्त प्रतिरोध गर्दै हिँड्ने हो भने त शान्तिपूर्वक भइराखेको छ यो आन्दोलन। फेरि के छ भने
भनेको मञ्चमा पनि टियर ग्यास गयो, राष्ट्रधुन बज्दा पनि गयो, त्यहाँ त्यही देखिन्छ।
तपाईँले आन्दोलन चाहिँ हिंसात्मक अथवा चाहिँ हतियार सहितको आन्दोलन अथवा राज्य सत्ता कब्जा गर्ने, सत्ता पल्टाउने भनेर चाहिँ विद्रोहको आन्दोलन भए त्यो दबाउनु स्वाभाविक हो। यो शान्तिपूर्वक आन्दोलनलाई चाहिँ जसरी दबाउनु खोज्यो, यसले गर्दा आम जनमानसमा काङ्ग्रेस एमालेकै पार्टीका कार्यकर्ता पनि असन्तुष्टि छ र यो हामीलाई पनि यो चित्तबुद्धो छैन। यसको न्यायिक
ए तिनकुनेमा यो सरकारको कुरा चित्त बुझिरहेको छैन तपाईँ।
होइन, सरकारले त्यो ज्यादती गरेको छ, यसको न्यायिक समिति बनाएर छानबिन गर्नुपर्छ। सरकारले जे पनि गर्न पाउने होइन, सरकारले नि संविधान अन्तर्गत कानुन।
तर झुकिएर मान्छे मार्यौँ, निर्दोष मान्छे मार्यौँ भन्दैछ नि त, पाइन्छ कि पाइँदैन?
हेर्नुहोस्, एक त निहत्था निर्दोष मान्छेलाई गोली हान्नै पाइँदैन होइन, त्यहाँ अश्रु ग्यास पनि बर्बर किसिमले हानेको छ। अर्को दुर्गा प्रसाई आफै अभिव्यक्ति अराजक दिँदा पनि उनले त्यहाँ अराजक गतिविधि गरे कहीँबाट पुष्टि छैन। सुरुमा उनीहरू मञ्चमा बसेर बोल्न नपाइकन त्यहाँ टियर ग्यास फालेको छ होइन, त्यो धरपकड गरेर यो राज्य पक्षबाटै अलिकति चाहिँ कानुन उल्लङ्घन गरेर भएको छ। अब यहाँ के हुन्छ भने राज्य पक्षले गरे त हेर्नुहोस् जे पनि वैध हुन्छ भनेर हुँदैन नि।
त्यही भनिरहेछ नि त, हामीले गरेको सबै वैध हो।
अब प्रहरीले त आधिकारिक दिन्छ त, प्रहरी प्रशासनलाई चाहिँ स्वतन्त्रपूर्वक त्यो गलत काम गरेमा प्रयोग गर्नु पर्यो नि त। कोही मान्छेले चाहिँ शान्तिपूर्वक अब यहाँ बोल्दा बोल्दै आएर प्रहरीले कुट्यो भने त त्यो ज्यादती हुन्छ नि। शान्तिपूर्वक आफ्नो विचार अभिव्यक्तिको स्वतन्त्रता गर्ने हक छ, संविधानले दिएको छ होइन। अब हिंसात्मक आन्दोलन अथवा सशस्त्र आन्दोलनमा उत्रिया भए चाहिँ त्यतिको गर्नु जायज थियो। अहिले सशस्त्र आन्दोलन
जस्तो भनौँ न, अब तपाईँले भन्नु स्वतन्त्र छानबिन आयोग या समितिको कुरा गर्नुभयो, स्वतन्त्र रूपमा भोलि छानबिन हुँदा भोलि प्रधानमन्त्री तानियो भने, गृहमन्त्री तानियो भने, प्रहरीका हाकिम तानियो भने अनि यो सहन सक्छन् त उहाँहरूले?
होइन, उनीहरूले त्यही भएर यो आयोग बनाउँदैनन् भन्ने चाहिँ देखिराखेको छ। किनभने राज्य व्यवस्था समिति लगायत गृहमन्त्री गृहमन्त्रीसम्मको कुराले चाहिँ के भने यो ठिक भइरहेको छ।
अब यहाँ को तानिन्छ भन्नै सकिएन नि, के आउँछ के आउँछ।
हाम्रो पार्टबाट अब यो संविधानमाथि नै धावा बोल्या भएर हामीले गऱ्यौँ भनेको छ।
धावा, व्यवस्थामाथि धावा,
तर उनीहरूले भौतिक रूपमा संविधानमाथि धावा बोलेका थिएनन्, मौखिक रूपमा देखिन्छ।
संविधान जलाएको पनि देखिँदैन, विचार एउटा राखेको देखिन्छ होइन त?
स्वतन्त्रपूर्वक विचार राखेका छन्। अब त्यो राजावादी भनेर विचार राख्न नपाउने भन्ने कुरा छैन, त्यो उनीहरूले विचार राख्न पाउँछ होइनन्, भोलि जनताको जनमत ल्याएर त्यो संवैधानिक राजतन्त्र राख्ने भए पनि पाउँछन्। तर के भने उहाँहरू आफ्ना गतिविधि र क्रियाकलाप नसुधार्ने, खालि राजावादी र दरबारलाई दोष दिएर उहाँहरूले उम्किन सक्ने ठाउँ छैन र त्यसरी उम्किँदा चाहिँ जनतामा उहाँप्रति चरम नैराश्यता र वितृष्णा अझ बढ्ने अवस्था त्यो सिर्जना भइरहेको देख्छु।
छैन।